ताली ताली, जय श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी जिन्दाबाद।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ताली ताली, जय श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, सबै देशप्रेमी जिन्दाबाद।
अब तपाईँ भित्रैबाट तयार हुनुपर्छ। यो देशको मुहार फेर्नु छ भने, तपाईँको गाउँको मुहार फेर्नु छ भने, तपाईँको वडा नगरको मुहार फेर्नु छ भने तपाईँबाट सुरु हुनुपर्दछ। तपाईँले श्रम गर्न सक्नुपर्छ घरको लागि, तपाईँले श्रम गर्नुपर्छ समाजको लागि, तपाईँले श्रम गर्नुपर्छ वडा नगरको लागि र यो राष्ट्रको लागि श्रम गर्न तयार हुनुपर्दछ। जबसम्म तपाईँ अगाडि बढेर अगाडि आएर तपाईँ श्रम गर्न सक्नुहुन्न, त्यो आफूले तयार पार्न सक्नुहुन्न, तपाईँसँग अरूले गर्दैन खाउला भने तपाईँ आशा राखेको हुन्छ। त्यसैले हर्क साम्पाङले भन्नुहुन्छ, ऐनालाई अगाडि राखेर हेर्नुहोस्, त्यो अनुहारमा जो देखिन्छ त्यही हो यो देश बनाउने, यो समाज रूपान्तरण गर्ने, यो नगर रूपान्तरण गर्ने र आफै रूपान्तरण गर्ने, देश रूपान्तरण गर्ने यस्तो महान व्यक्ति, युग पुरुष हाम्रो सामु यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि म धेरै नबोलिकन म के भन्न चाहन्छु भने अन्त्यमा हामी जुनसुकै पार्टीमा हिजो थियौँ त्यो कुरालाई हामीले तिलाञ्जली दियौँ, बाई बाई गऱ्यौँ, हो कि होइन भन्नुहोस् त?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाउँ परिवेश, श्रम गरौँ सबै मिली बनाउँ यो देश।
सन्तोषजीलाई यो एउटा कार्यक्रमको उद्घाटन रहनेछ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत कृपया बजाइदिनुको लागि सबैजना उठिदिनु होला। यो गीत साँच्चै नै हाम्रो एउटा श्रमदाताहरूको लागि एउटा राष्ट्रिय गानै हो, यो राष्ट्रिय गानै हो यो। सम्पूर्णलाई म आफ्नो स्थानबाट उठेर गीतसँगै गुनगुनाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो धरती हाम्रो
सबैले हात माथि है। हर्क साम्पाङज्यू भन्नुहुन्छ, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, हो कि होइन हो?
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई। रूपमा सुरु गर्न गइरहेका छौँ। हाम्रो ठाउँ एकदमै साँघुरो भइदियो। हाम्रो व्यवस्थापन छोटो समयको कारण हामीले सोचे जस्तो पक्कै पनि गर्न सकेको छैनौँ र तपाईँले सोच्नु भए जति पनि हुन सकेको छैन। यद्यपि हामी आजको कार्यक्रमलाई यति धेरै मायाका साथ, यति धेरै उत्सुकताका साथ तपाईँहरूको यो उपस्थिति उल्लेखनीय छ, जसको निम्ति हामी आभार प्रकट गर्न चाहन्छौँ। र सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू, नगर समितिका सदस्यज्यूहरू, वार्ड कमिटीका सदस्यज्यूहरूले भोलिन्टियर्सको काम गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। लाइन मिलाउने, उपस्थिति टिप्ने, सम्पर्क नम्बर, ठेगाना र नाम थर टिपी सम्पूर्ण समिति सदस्यहरूलाई सहयोग गरिदिनको लागि उपस्थित महानुभावज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र आज हाम्रो श्रम संस्कृति पार्टी नगर कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्ष गरिदिनको लागि हाम्रो हालसम्मको अथवा निवर्तमान स्वतन्त्र नागरिक समाज लेटाङका अध्यक्ष ललित बहादुर लिम्बुज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ललित बहादुर लिम्बुज्यू कार्यक्रमको सभाध्यक्ष गरिदिनु भएको लागि धन्यवाद। र कार्यक्रम सञ्चालनमा म आफै विराज राई सचिव यहाँनिर खडा भएको छु र आजको कार्यक्रमलाई औपचारिक रूपमा हामी अगाडि बढाउनको लागि आजको मुख्य आकर्षक असल व्यक्तित्व, देशप्रेमी, न्यायप्रेमी, श्रमजीवी, श्रमलाई सम्मान गर्ने हाम्रो व्यक्तित्व हुनुहुन्छ धरान उपमहानगरपालिकाका प्रमुख तथा हालसालै दर्ता भएको नयाँ पार्टी श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्कराज राई उर्फ हर्क साम्पाङ राईज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख आतिथ्यताको आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र एउटा फुलमालाले यहाँ स्वागत गरिदिनलाई म हाम्रो ललित बहादुर लिम्बुज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय प्रवक्ता सत्य घले गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सत्य घले गुरुङ उहाँ आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा धरान उपमहानगरपालिकाका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हुन सक्छ भने फुलको मालाहरू यहाँ छ, हाम्रो अध्यक्षज्यूले उहाँलाई लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अथवा हाम्रो यहाँ हाम्रो महिला सदस्य हुनुहुन्छ कला पान्ता राईज्यू, कृपया फुलमाला हामीले तलै स्वागत गरेका छौँ। यद्यपि हामीसँग फुलमाला छ, हामी उहाँलाई अर्को एक माला थपिदिँदा केही चाहिँ नि बित्दैन। न्यायप्रेमी देशप्रेमीलाई हामीले सम्मान गर्नु पाउनु हाम्रो सौभाग्य हो। यो लेटाङ नगरपालिकामा, यो प्राङ्गणमा, हाम्रो भूमिमा, हाम्रो माटोमा उहाँलाई स्वागत सम्मान गर्नु पाउनु र उहाँसँग एकबद्ध भएर काम गर्नु पाउनु यो खुसीको कुरा हो। त्यसै क्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राईज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रसाद राई। त्यसै गरी श्रम संस्कृति पार्टीका अग्रज तथा श्रमदाता दत्त लिम्बुज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रम संस्कृति पार्टीका धरान उपमहानगरपालिकाका अध्यक्ष दिनेश पान्ता राईज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टीका धरान उपनगरपालिकाका उपाध्यक्ष लीला बुढाथोकीज्यूलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैगरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य धनकुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी श्रम संस्कृति पार्टीका धरान उपमहानगरपालिकाका सचिव समाजसेवी तथा श्रमदाता समला राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी समाजसेवी तथा श्रमदाता राखी मेवाहाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसैगरी समाजसेवी तथा श्रमदाता दानबहादुर घिमिरेज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र धरानको कान्छो अथवा कान्छी श्रमदाता भनेर चिनिने हाम्रो प्यारी बहिनी मुना विश्वकर्मालाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी समाजसेवी तथा श्रमदाता सूर्य राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो हालसम्म स्वतन्त्र नागरिक समाज लेटाङ्ग गत 2082 कार्तिक 4 गते गठन भई हामीले आठौं श्रमदानहरू सम्पन्न गरिसकेका छौँ। विविध कारणले हाम्रो दुई तीनवटा श्रमदानहरू रोकिएको छ। तसर्थ यो अभियान अझै जारी रहेको छ र यो टिमको एउटा नेतृत्वको पनि म तपाईँलाई आसन ग्रहण गर्न जोड्नेछु। र पहिला चाहिँ र धरानबाट हाम्रो क्युआरडी टिम कमान्डर ज्ञानो चामलिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी धरान उपमहानगरपालिकाका श्रम संस्कृतिका उपाध्यक्ष नगर उपाध्यक्ष मुगाधन तामाङज्यू पनि आउनुभएको खबर आएको छ। उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी धरान उपमहानगरपालिकाका नगर उपाध्यक्ष श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष रामकुमार लिम्बुज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समग्रमा स्वतन्त्र नागरिक समाज लेटाङ्ग गठन भई अहिलेसम्म श्रमदान अभियानसँगै चेतनाको कार्यक्रम गर्दै वार्ड कमिटीहरू गठन गर्दै अगाडि बढ्ने टिमहरूमा हाम्रो अध्यक्ष ललित बहादुर लिम्बुज्यूलाई मैले आसन ग्रहण गर्न भनिसकेको छु। त्यसैगरी आज मात्र हामीसँग जोडिनु भएको छ उपाध्यक्षमा मिठो गिरी चाम्लागाईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो लेटाङ्ग नगर कमिटीको उपाध्यक्ष। त्यसैगरी उपाध्यक्ष हुनुहुन्छ लक्ष्मण दमाई, लक्ष्मण दमाईज्यूलाई पनि आफ्नो उपाध्यक्षको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँ नयाँ हाम्रो नगर कमिटीमा थपिनु भएको छ र नगर कमिटीको सचिव म विराज राई यहाँ तपाईँहरूको अगाडि बोल्दैछु। त्यसैगरी कोष अध्यक्ष हाम्रो टेककुमारी लिम्बुज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो आफ्नो स्थानबाट तपाईँहरू आसन ग्रहण गर्न सक्नुहुनेछ। त्यसैगरी 3 नम्बर वार्ड कमिटी संयोजक अमृत कुमार राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नगर कमिटीको सहसचिव हुनुहुन्छ सामना चामलिङ बहिनीलाई पनि यहाँ उहाँ फुलमाला लाउँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ। उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वार्ड नम्बर 4 को संयोजक सद्रक लिम्बुज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी 5 नम्बर वार्ड कमिटीका हाम्रो नगर कमिटीका संयोजक मणि साम्पाङ राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी 5 नम्बर वार्डका संयोजक ललित राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। हाम्रो वार्ड कमिटीका सहसंयोजकज्यूहरू, कोषाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, यहाँहरू सबैजनाले आफ्नो ठाउँबाट कृपया हात उठाएर जसले जिम्मेवारी लिनुभएको छ, साथै हाम्रो श्रमदाताज्यूहरूले सबैले हात उठाएर हात हलाएर चाहिँ आफ्नो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणका क्रममा उदयपुर जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका रबिन राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। पछाडि बस्नुहुने हाम्रो महानुभावज्यूहरूले देख्नु भएको छैन, अलिकति असहज भयो भन्दै हुनुहुन्छ। हाम्रो साउन्ड सिस्टम प्रायोजक हाम्रो सन्तोषजीलाई म आग्रह गर्न चाहन्छु, यदि हामीसँग हाम्रो राष्ट्रिय गान यदि छ भने कृपया बजाइदिनु होला, रेडी रहनु होला। र हामी कार्यक्रमको औपचारिकतामा सबैभन्दा पहिला हामी हाम्रो राष्ट्रिय गान गाएर आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। सबैजना आफ्नो स्थानबाट खडा हुन सक्नुहुन्छ र आफ्नो दाहिने हात देब्रे छातीमा राखेर चाहिँ तपाईँले राष्ट्रिय गीतको, राष्ट्रिय गानको सम्मान गरेर चाहिँ यो गीतलाई तपाईँले गाउनुपर्ने हुन्छ। सबै हाम्रो अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू लगायत हामी सबै उपस्थित महानुभावहरू हामी राष्ट्रिय गानको लागि तयारी छौँ, होइन? ल, 3 2 1 गो। ताली बजाइदिनु, ताली ताली ताली। जय श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, सबै देशप्रेमी जिन्दाबाद। अबको कार्यक्रम।
श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले लेटाङमा एक्लो सङ्घर्ष गरिरहँदाखेरि उहाँलाई विभिन्न एङ्गलबाट विभिन्न खालका आरोप र प्रत्यारोप र उहाँलाई सिद्ध्याउने चाहिँ कुकृत्यहरू नगरेका होइनन्। तथापि उहाँको अदम्य साहस र उहाँको यो देशलाई परिवर्तन गर्ने, यो जनतालाई चाहिँ जगाउने, उठाउने दृढ सङ्कल्पका साथ उहाँ लडिरहनुभयो, अघि बढिराख्नुभयो, जसले गर्दा धरानी जनताले उहाँलाई चिन्नुभयो। हुँदा हुँदै लेटाङले पनि चिन्न सफल भयो, हामी सबैले चिनेका छौँ र नै आजको यस कार्यक्रम सफल हुन गएको छ। यसका लागि उहाँलाई हरेक तपाईँ उपस्थित आदरणीय जनसमुदायले मनमुटुबाटै, हृदयबाटै जोरदारका साथ तालीका साथ सम्मान गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमै हामी अत्यन्तै भाग्यशाली छौँ। यो देशको इतिहासमा करिब करिब 300 वर्षदेखि यतादेखि हेर्दाखेरि उहाँ जस्तो हर्क साम्पाङ जस्तो व्यक्ति यो युगले पाएको थिएन, यो जनताले पाएको थिएन, जसको कारणले हामी दिन प्रतिदिन यो देशले दुर्दशा भोग्दै गयो, ऋणको भारी भोग्दै गयो, जनताले अनेकन खालका समस्याहरू भोग्दै जानु पर्यो। अनेकन पार्टीहरू जन्मे, यहाँ ठुला भाउँदा पार्टीहरू जन्मे, हामीलाई अनेकन एङ्गलबाट हामीलाई आश्वासन दिएर आश्वासनकै भरमा हामीलाई चाहिँ त्यतिकै चाहिँ भौतारिन बाध्य पारे। कुनै पनि नेताले, कुनै पनि पार्टीले हाम्रो चाहना अनुसार, हाम्रो इच्छा अनुसार, हाम्रो मनोभावना अनुसार हामीले सोचे जस्तो भने जस्तो कहिले पनि काम गर्न सकिन। आज बल्ल हर्क साम्पाङको उदय हुनु भनेको जनताको उदय हुनु हो। हर्क साम्पाङको जित भनेको हाम्रो जित हो। हर्क साम्पाङको अनुहारमा हाँसो आउनु भनेको जनताको हाँसो आउनु हो। यो कुरालाई हामीले मनन गर्नै पर्दछ। त्यसैले म लामो कुरा नगरिकन के भन्न चाहन्छु भने यो ऐतिहासिक कार्यक्रममा जति पनि तपाईँहरू हामी उपस्थित छौँ, हामी निश्चित रूपमा भाग्यमानी छौँ, निश्चित रूपमा सचेत छौँ। हिजोको नेपाली काङ्ग्रेसको जस्तो, एमालेको जस्तो, माओवादीको जस्तो झर्ना खाउला भन्ने खालको मान्छे छैनौँ हामी। हिजो जे थियौँ थियौँ, अब हामी खारिँदै निखारिँदै पिलिँदै हामी अब एकदमै सही मार्गमा आएका छौँ, सही पथमा आएका छौँ, हर्कवादको पथमा आएका छौँ।
यो पनि हाम्रो खुसीको कुरा हो। अब पनि हामी काङ्ग्रेसले गर्ला, एमाले गर्ला, माओवादीले गर्ला भनेर एउटा सानो सानो झुन्डहरूमा विभक्त भयो भने यो देशको मुहार फेरिने कहिले? जनताको तपाईँको चाहिँ आधारभूत आवश्यकता पूर्ति हुने कहिले? यो कुरा छ। त्यसले गर्दाखेरि हामी सबै जिम्मेवार नागरिक गरिएका छौँ। आज लेटाङवासीहरूको यो उपस्थिति सानो उपस्थिति भन्नु हुँदैन। हामीले लेटाङको इतिहासमा यो पहिलो उपस्थिति हो। कुनै पनि पार्टीको कार्यक्रममा यो यस्तो आमसभा यस्तो जनवास सभा भएको रेकर्ड छैन। यो पहिलो रेकर्ड हो। यसका लागि पनि हामी सबै धन्यवादका पात्र छौँ। सबैले हात जोड्दा हात ताली बजाएर आफूले आफूलाई सम्मान गर्दै विशेष गरी हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान गर्न म हार्दिक गर्न चाहन्छु। आज हामी जे छौँ हर्क साम्पाङकै कारणले छौँ। आज हामीले लेटाङको सन्दर्भमा तिनवटा वडा कमिटी गठन गरिसकेका छौँ। अझै बाँकी छवटा छ। हामीले सबै वडा कमिटीहरू गठन गरेर मात्रै हर्क साम्पाङज्यूलाई हामीले बोलाउनुपर्छ भन्ने सोच मान्यतामा थियौँ, तर त्यस्तै भयो। तथापि हामी खुसी छौँ। यो मानस, यो उपस्थिति सानो कुरा होइन, सानो आँकडो हुँदैन। त्यसैले गर्दाखेरि हामी जो जति छौँ, हिजो जुनसुकै अवस्थामा हामी जुनसुकै ठाउँमा विभक्त भएर बसे पनि अब तपाईँ भित्रैबाट तयार हुनुपर्छ। यो देशको मुहार फेर्नु छ भने, तपाईँको गाउँको मुहार फेर्नु छ भने, तपाईँको वडा नगरको मुहार फेर्नु छ भने तपाईँबाट सुरु हुनुपर्दछ। तपाईँले श्रम गर्न सक्नुपर्छ घरको लागि, तपाईँले श्रम गर्नुपर्छ समाजको लागि, तपाईँले श्रम गर्नुपर्छ वडा नगरको लागि र यो राष्ट्रको लागि श्रम गर्न तयार हुनुपर्दछ। जबसम्म तपाईँ अगाडि बढेर अगाडि आएर तपाईँ श्रम गर्न सक्नुहुन्न, त्यो आफूले तयार पार्न सक्नुहुन्न, तपाईँसँग अरूले गर्दै खाना भने तपाईँ आशा राखेको हुन्छ। त्यसैले हर्क साम्पाङले भन्नुहुन्छ, ऐनाले अगाडि राखेर हेर्नुहोस्, त्यो अनुहारमा जो देखिन्छ त्यही हो यो देश बनाउने, यो समाज रूपान्तरण गर्ने, यो नगर रूपान्तरण गर्ने र आफैले रूपान्तरण गरेर देश रूपान्तरण गर्ने। यस्तो महान व्यक्ति, यो पुरुष हाम्रो सामु यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि म धेरै नबोलिकन म के भन्न चाहन्छु भने अन्त्यमा हामी जुनसुकै पार्टीमा हिजो थियौँ त्यो कुरालाई हामीले तिलाञ्जली दियौँ, बाई बाई गऱ्यौँ, हो कि होइन भन्नुहोस् त? बाई बाई, अरू भन्दा बाई बाई। अब हाम्रो श्रम संस्कृति पार्टी मात्र जिन्दाबाद। यही श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय झन्डाको यो चाहिँ सूर्य र तपाईँको चाहिँ चन्द्रको चाहिँ झन्डा पनि गोलबन्द भएर हामीले हाम्रो आफ्नो गाउँ ठाउँ ठाउँमा उठ्नु छ, बस्ती बस्तीबाट उठ्नु छ र हामीले श्रम संस्कृति पार्टीलाई यो देशको एउटै मात्र विकल्प, यो देशको तपाईँले त्यो भोलिको चाहिँ राष्ट्रपतिको प्रधानमन्त्रीलाई दोस्रो चाहिँ देश हाँक्ने चाहिँ चाबी जिम्मा दिनुपर्नेछ। त्यो जिम्मेवारीको साथ हामी आएका छौँ, त्यो जिम्मेवारीको साथ अगाडि बढ्नुपर्ने कुरा हुन्छ। र म समयको पाबन्दीलाई ध्यानमा राख्दै हेर्न चाहन्न। यहाँहरू यसरी आउनु भएको छ, धेरै खुसी लागेको छ। व्यक्तिबाट मलाई एकदमै अत्यन्तै खुसी छु, सायद हामी सबै खुसी छौँ र तपाईँहरूले अन्तिम समयसम्म पनि धैर्यताका साथ बसिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। र आफ्नो मोबाइलहरू ख्याल गर्न हराउन सक्छ। तपाईँको आमने सामने जो जो हुनुहुन्छ तपाईँ सबैलाई एकअर्कालाई ख्याल गरेर रेस्पेक्ट गरेर बसिदिनु होला। म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्दै यहाँहरूको सामुबाट म भवानी माखिम बिदा हुन चाहन्छु। सेवारो, जय श्रमदान।